So what's up guys, welcome back to new video. के छ खबर छ सन्चै? I hope you guys are fine. म पनि सन्चै छु। So I just like wake up like before like 30 minute अगाडि चाहिँ, आधी घन्टा अगाडि चाहिँ म उठेको थिएँ। सो आजको चाहिँ म कन्फ्युज भइरहेको थिएँ आजको चाहिँ भिडियोमा चाहिँ आजको लागि चाहिँ के भिडियो बनाउने भनेर चाहिँ कन्फ्युज भइरहेको थिएँ। I was like so confuse. अनि सोचेँ लाइक अनि उठेर टिकटक स्क्रल गरिरहेको थिएँ। फेरि आज पनि लाइक बिरयानी खाना लेखिरहेको रहेछ कि लाइक तकदिरमा होइन, बिरयानी के भिडियो बनाउनु लेखिरहेको रहेछ। So I found this JK Biryani Center होइन। अनि हेरेर चाहिँ लाइक अब भिडियोहरू हेर्दा चाहिँ मान्छेले चाहिँ राम्रै छ यताउति भनिरहेको छ। Let's just see होइन, अब हामी गएर चाहिँ हेर्नुपर्ने हुन्छ, हामी भन्दा पनि म गएर हेर्नुपर्ने हुन्छ कस्तो छ खाना, it's and everything. If it's like taste good then I am gonna give some reviews also होइन। अनि राम्रो छ भने अभियसली म भन्ने नै छु। हिजो यस्तो बढी ओभर एक्सर्साइज हान्नु होला, सो यहाँ यस्तो पेन भइरहेको छ, सक्दिनँ, स्टिल जस्तो भइरहेको छ, ढुङ्गा जस्तो भइरहेको छ। सो ओके, अनि म अलरेडी रेडी भइसकेको छु होइन, सो जानको लागि। सो अब जानुपर्छ, बिरयानी खानुपर्छ। Then I'm gonna give some reviews also र बिचमा केही कुरा भन्ने पनि होला छ होइन म। सो अनि त्यहाँ गएर चाहिँ लाइक बिरयानी मन पऱ्यो भने obviously I'm gonna try something other foods also होइन, अरू कुराहरू पनि म खानेवाला छु पक्कै पनि। एन्ड let's see अब के हुन्छ होइन, let's go. So guys, JK biryani सेन्टरको लागि चाहिँ लाग्यो, बिरयानी खानको लागि लाग्यो यार। रुमबाट निस्किसकेर बाटो प्रस्थान गर्दैछु। मैले चाहिँ यहाँ टोपी यहाँ राखिदिएँ कि यस्तो टाउकोमा लगाएको त लास्ट अप्ठ्यारो भइदिरहेको कि, त्यो हेलमेट टाइट भएर कि। सो टोपी चाहिँ अहिले यहाँ राखिदिएछु। I don't know like कस्तो लुक्स आउँछ भिडियोमा थाहा छैन, तर महाकसम यही हो क्या प्रब्लम यहाँको, यो रोडको प्रब्लम यही हो कि धुलो नै धुलो हुन्छ। सो बालाजु चोकबाट चाहिँ टर्न लेफ्ट गरेर म यता आइसकेको छु सोह्रकुटी चोक साइडतिर। I guess like यहाँबाट चाहिँ मैले म्याप हेर्नुपर्ने हुन्छ, मलाई थाहा छैन यहाँबाट चाहिँ बाटो। अनि मेरो यो म्याप हेर्नुको लागि राख्ने स्ट्यान्ड, मोबाइल स्ट्यान्ड पनि भाँचिएर ल्याङ भयो कि, भाँचेर नट झरेछ कि, होइन मोबाइल भएको बेलामा झरेन यार, नत्र तनाव हुन्थ्यो नि। यहाँबाट चाहिँ मैले म्याप हेर्नुपर्ने हुन्छ। I don't know like मलाई बाटो थाहा छैन कि, यो कन्फ्युजन छु कि म कन्फ्युज छु कि यो साइडबाट यताबाट जाने कि उताबाट जाने, म कन्फ्युज छु कि यो वेमा चाहिँ। सो बेलुका मैले आएर चाहिँ बाइक पनि बनाउनु पर्ने छ, बाइकको कन्डिसन एकदम नाजुक भइसकेको अवस्था छ। सो बेसिकली चाहिँ मैले म्याप हेरेर चाहिँ बाटो लाग्यो हो होइन, मलाई चाहिँ बाटो चाहिँ म्यापमा चाहिँ सिधै हिँड भने होइन। लाइक मैले जुत्ता लगाएको छैन नि त, सो पानीको सिन हुनसक्छ भनेर। सो फकिङ डिफिकल्ट, यस्तो कन्फ्युजन हुन्छ क्या म्याप हेरेर हिँड्ने बानी भएपछि। अब बाटो थाहा पनि त हुनु पऱ्यो नि त नहेर्नु त होइन। So let's just go inside and सोधौँ मैले त्यो दाइलाई चाहिँ। तपाईँको यो जयका बिरयानी सेन्टर होइन त? अनि हाम्रो चाहिँ यहाँ चाहिँ 200 रुपियाँमा पाउँछ बिरयानी, त्यो टिकटकमा देखेर आएको थिएँ म।
छ। 200 वाला पनि छ, 250 वाला पनि छ,
200, 250, 400,
300। त्यसमा तपाईँको क्वान्टिटीमा पनि यो सबै फुल प्लेटै हो।
ओके। सो फुल प्लेटको चाहिँ कति हो बेसिकली प्राइस चाहिँ?
यो 200मा तपाईँको एक प्लेट आयो, यो फुलै भयो।
फुल प्लेट हो 200को? ओके।
अब 250को पनि चेन्जमा यसमा तपाईँको राइस भयो, मासु भयो, यो तावावाला आइटम भयो।
सो अब 250 के हो चेन्ज चाहिँ, फरक के हो? ओके,
यो 250मा अन्डा पनि भयो, यो मासु पनि भयो, तावावाला अलि हड्डी भएको मासु हुन्छ यसमा भयो।
ओके, ओके,
300मा तपाईँको अन्डा मासु प्लस तावावाला मासु नै मासुवाला भयो, बोनलेस भनौँ न, बोनलेस।
ओके, बोनलेसवाला, त्यो चाहिँ एकदम क्वालिटीवाला, बेस्ट क्वालिटीवाला,
त्यो अब एकदम मतलब कि जुन मान्छेलाई एकदमै राम्रै चाहियो भनेर।
ठिक छ। ओके, सो त्यसो भए मलाई अब तपाईँको त्यही 200वाला टेस्ट गरिदिउँ न त होइन, कस्तो रहेछ है त।
राइस त मसला त सेमै भयो। हुन्छ।
सो यहाँ चाहिँ म तपाईँको बिरयानी खाइसकेपछि अनि गएर चाहिँ रिभ्यू दिन्छु होइन, मान्छेहरूलाई के कस्तो हुन्छ। सो टिकटकहरू युट्युबमा
अब बिरयानीमा तपाईँको कस्तो खालको मनपर्छ? कम मसलावाला मनपर्छ कि धेरै मसलावाला मनपर्छ?
कम मसलावाला, कम मसलावाला।
कम मसलावाला।
अनि अब कसरी दिनुहुन्छ है त?
अब जस्तो कि अब यो जस्तो भयो, यहाँ हेर्नुहोस्, यो तपाईँको धेरै मसलावाला भयो।
सो है त, ओके
अब जुन मान्छेलाई मसला मनपर्छ त्यसलाई यो मसलावाला दिन्छ।
ओके
अब जुन मान्छेलाई मसला मन पर्दैन, अलिअलि मसला दिने, यस्तो राइस।
ओके ओके, हो यो ठिक छ, यो कम मसलावाला ठिक छ। सो यो चाहिँ गर्दैन है त।
सो ओके, मैले चाहिँ 200कै बिरयानी चाहिँ टेस्ट गर्न आएको थिएँ। सो बेसिकली 200कै अर्डर दिएको छु होइन। अनि यता बस्नुपर्ने कि माथि जानुपर्ने? माथि जानुपर्ने। सो हामी चाहिँ गएर चाहिँ हेर्छौँ। अनि सो म चाहिँ बिरयानी हालेको चाहिँ केही सर्टहरू पनि लिन्छु है त। सो बस्नुपर्ने चाहिँ हामी चाहिँ माथि रहेछ होइन। सो बसेर खाने ठाउँ चाहिँ माथि, कुक चाहिँ तल हुँदो रहेछ। सो स्पेसल बिरयानी आएको छ। अनि जुन बिरयानी चाहिँ म टेस्ट गर्न आएको थिएँ, सो त्यो बिरयानी चाहिँ आइसकेको छ टेबलमा। अनि सो म खाएर चाहिँ अभियसली यसको टेस्ट पनि कस्तो छ सब तपाईँहरूलाई चाहिँ भन्नेवाला छु होइन। अनि यहाँको सर्भिसिङ चाहिँ मलाई चाहिँ एकदम दामी लाग्यो। दाइले चाहिँ एकदम माया गरेर चाहिँ ल्याइदिनु भएको छ होइन। सो त्यो कुरा चाहिँ एकदम लाइक प्लस पोइन्ट जस्तै भयो मेरो लागि चाहिँ होइन। सो अब चाहिँ बिरयानी खाएर के कस्तो हुन्छ त्यसपछि म भन्नेवाला छु के कस्तो लाग्छ मलाई test. I'm gonna give like good review चाहिँ। अनि त्यो कुरा चाहिँ अर्को चाहिँ के भन्छ, लाइक अस्ति मैले जुन ठाउँमा म बिरयानी टेस्ट गर्न गएको थिएँ, मोगल शाही बिरयानीमा, त्यहाँको बिरयानी र यहाँको बिरयानी प्रेजेन्टेसनमा लट डिफ्रेन्स छ कि, लट के अति नै के। त्यहाँ जस्तो एउटा नम्बर प्लेटमा हालेर ल्याबमा ल्यायो फालिदियो होइन। सो त्यो तरिकाले गरिरहेको थियो, सर्भ गरिरहेको थियो होइन उनीहरूले। सो तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ अति नै दामी तरिकाले। I don't know यो अब मलाई मात्र हो कि यो यस्तो राम्रो प्रेजेन्टेसन, सो सबैलाई यस्तो हुन्छ। सबै छ यहाँ होइन, आइटमहरू, दही अचार सब कुरा, इच एन्ड एभ्रिथिङ सबै छ, प्याजहरू सबै कुरा छ। एकदम स्पेसल तरिकाले डेकोरेट गरेर ल्याइदिनु भएको छ। सो I don't know यो मलाई मात्र हो कि सबैलाई यस्तो हुन्छ थाहा छैन, तर जे छ टेस्ट चाहिँ I'm gonna give you good review होइन, जे हो त्यही फिडब्याक दिन्छु। सो तर अहिलेसम्मको प्रेजेन्टेसन देखेर चाहिँ मलाई चाहिँ बेस्ट नै लागिसकेको छ होइन। सो बाँकी कुरा चाहिँ आम गना से खाइसकेपछि यता के कस्तो हुन्छ। मेरो गेटअप चाहिँ यही हो है गाइस। हजुर बिरयानी खानुपर्ने हुन्छ है त। बिरयानी खानु बेसिकली मैले क्यामेरा यहाँ, okay, I'm gonna keep this here. So अहिलेसम्मको हस्पिटालिटी एन्ड प्रेजेन्टेसन चाहिँ एकदम सब बेस्ट लागिरहेको छ। सो अब यहाँ चाहिँ मसँग चाहिँ धेरै नै आइटम छ, प्याज होइन, अनि बिरयानी चाहिँ मेरो फर्स्ट बाइट होइन। अब let's see. रायता, दही, अनि 200 रुपियाँमा यति धेरै बिरयानी त it's too much के, धेरै नै अति नै। यस। अति दामी। यसको चाहिँ यो सब कुरा चाहिँ मलाई चाहिँ एकदमै पर्फेक्ट लाग्यो होइन। सो बिरयानीको टेस्ट पनि सब कुरा, पिरोदेखि लिएर चिल्लोदेखि लिएर इच एन्ड एभ्रिथिङ सब कुरा it's like kind perfect के, दामी छ। अनि टेस्ट पनि बबाल छ यार। टेस्ट पनि दामी छ। र यसको भित्र चाहिँ नर्मल बेसिकली चाहिँ अन्डा चाहिँ तपाईँहरूलाई चाहिँ यो अप्सन जस्तो रहेछ। सो तपाईँले यदि अन्डा खान चाहनुहुन्छ भने तपाईँलाई यस्तो यसको चाहिँ एक्स्ट्रा कस्ट लाग्दो रहेछ, 50 रुपिज एक्स्ट्रा कस्ट लाग्दो रहेछ एउटा अन्डाको। सो यो तपाईँहरू खान चाहनुहुन्न भने चाहिँ तपाईँले बेसिकली पहिल्यै भन्नुपर्ने रहेछ अन्डा नखाने भनेर। तर एउटा अन्डाको चाहिँ 50 रुपिस रहेछ। अनि यो प्राइसमा अब अन्डा नभए पनि जस्ट 200 रुपियाँमा, 200 रुपियाँको प्राइसमा यो biryani is like lot good के। अरू ठाउँको भन्दा राइसको क्वालिटी मात्र भए पनि, राइसकै क्वालिटी मात्र भए पनि biryani is like lot better के। साँच्चै भनेको यो राइसको जुन क्वालिटी छ नि, त्यो राइसको क्वालिटी मात्र पनि 200 रुपियाँमा नि it's enough के। मासुको कुरा त छोडिदिउँ के। अनि जुन प्रेजेन्टेसन छ नि, यो प्याज, एभ्रिथिङ, यो सलादहरू, यो सब कुराहरू is the best of best लाग्यो, दामी लाग्यो, अरू ठाउँको भन्दा चाहिँ बेटर। सो जयका बिरयानी सेन्टरको चाहिँ स्पेसल आइटम दाइले चाहिँ मलाई चाहिँ चिकन खुर्मा नि, यो चिकन खुर्मा अनि पराठा चाहिँ यहाँको चाहिँ स्पेसल आइटम रहेछ, स्पेसल क्याटेगोरीमा चाहिँ गनिँदो रहेछ, मानिँदो रहेछ यो चाहिँ। सो पराठा अनि चिकन खुर्मा, सो यो पनि म टेस्ट गर्छु, ट्राई गर्छु, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ रिभ्यू चाहिँ पक्कै पनि दिन्छु कस्तो लाग्छ। So I'm gonna give like honest review होइन। सो ल thank you दाइले चाहिँ एकदमै हस्पिटालिटी अहिलेसम्मको चाहिँ मलाई एकदम बेस्ट लागिरहेको छ। सो एकदम प्रोफेसनल तरिकाले दिनुभएको छ इच एन्ड एभ्रिथिङ। र 200 रुपियाँमा यो बिरयानी एकदम खतरा हो, अति नै बबाल। 200 रुपियाँमा यतिको बिरयानी चाहिँ I think कसै कहीँ पनि पाउँदैन र तपाईँहरूले चाहेर चाहिँ एकचोटि ट्राई गर्नै पर्छ यो ठाउँमा है त। सो दाइलाई चाहिँ एकदम thank you है त। ल सो मैले अझै पनि खान सकिरहेको छैन यहाँ। 200 रुपियाँमा बिरयानी अति नै धेरै छ, सो अझै पनि खाएर सकिरहेको छैन। यो चिकन खुर्मा अनि चिकन खुर्मा चिकन पराठा त लास्ट दामी हो, अति नै दामी। तर I guess like यो अलिक बढी ओइली हो कि के हो थाहा भएन। तर it's like दामी, मैले अझै पनि सकिरहेको छैन, आधी घन्टा हुन लागिसक्यो होला मेबी। क्षेत्रपाटी चोक 20 मिटर पर पुगेर राइट साइडबाट है त।
त्यति खानु मिल्दैन, त्यति खानु।
अति यति धेरै छ कि मैले। सो फाइनली चाहिँ मैले चाहिँ बिरयानी खाएर सकिसकेको छ। अनि हाम्रो चाहिँ फुडको vlog and episode each and everything चाहिँ सकिसकेको छ। सो अब चाहिँ म तल जान्छु, पेमेन्ट गर्छु अनि then right after के कति कस्तो छ। सो रिभ्यू चाहिँ बेसिकली चाहिँ म युट्युबमा अभियसली हाल्छु होइन, भिडियो बनाएर हाल्छु। अनि टिकटकमा पनि obviously I'm gonna capture something पनि हाल्नेवाला छु है त। सो गाइज हामी चाहिँ बिरयानी खाएर आइसकेको छौँ, सर्ट्सहरू पनि लिइसक्यो होइन यताउति। अनि मलाई चाहिँ बेसिकली चाहिँ बिरयानी खतरा लाग्यो होइन, प्रेजेन्टेसन इच एन्ड एभ्रिथिङ सबै कुरा बबाल छ। तपाईँहरू पनि आएर अभियसली ट्राई आउट गर्न सक्नुहुन्छ होइन। सो केही छैन। अनि लाइक 200, 200 रुपियाँमा त्यत्तिको बिरयानी अहिलेको टाइममा I think like पाउँछ र पाउँदैन यार। लट अफ चिकन, चिकन पनि धेरै नै छ त्यसमा है, चिकन पनि थोरै होइन धेरै नै छ। सो मेरो त पेट फुल होइन, लास्टै अगाइसक्यो, अब म त खानै नसकेर बल्ल बल्ल अब त्यत्रो प्रेजेन्ट गरिदिइसकेपछि त खानै पर्यो भन्ने तरिकाले चाहिँ नि मैले खाएको हो होइन, नत्र यति धेरै थियो कि त इनफ के, एकजना मान्छेलाई दुईजना मान्छेलाई हुन्छ यार त्यो बिरयानी यार, पढ्न सक्नुहुन्छ। सो किचन पनि clean each and everything. So मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ पालो तपाईँको है त गएर खाने। अब चाहिँ हामी चाहिँ केही मिठो कुरा खाने भनेर चाहिँ मिठो कुरा खोज्न हिँडिरहेको हो, तर अब खै त मैले भेटाउँदिनँ त, म माछा पोखरी चोक आउनु लागिसकेँ। सो मिठो कुरा खोज्दै हिँड्ने क्रममा चाहिँ मैले केही भेटिरहेको छैन होइन। यो मुर्दाले चाहिँ यहाँबाट बाटो काटिहाल्यो, के गर्नु, मेरो स्पिड स्लो भइहाल्यो, मलाई हल्का टफ भइहाल्यो होइन। सो दहीपुरी चाहिँ मलाई ट्राई गर्नु मन थियो होइन, तर लिटरली एउटा कुरा चाहिँ नढाँटी भन्छु होइन, जयका बिरयानी सेन्टर नम्बर 1 बिरयानी सेन्टर हो मैले अहिलेसम्म खाएको ठाउँ मध्येमा है, कसम भनेको लिटरली। तपाईँ 5 स्टार होटलमा जानै पर्दैन, त्यो 3 स्टार होटल लौडा लसुन ठुल्ठुलो क्याफेहरूमा तपाईँ जानै पर्दैन कि, रेस्टुरेन्टहरूमा जानै पर्दैन कि। तपाईँहरूसँग गोजीमा थोरै म मिडियम उसमा पैसा छ भने होइन, प्लिज जयका बिरयानी सेन्टरलाई भिजिट गर्नुहोस् होइन, and go once there and check it out के, दामी छ के लिटरली के। किनकि त्यहाँ चाहिँ लाइक कस्तो रहेछ भने चाहिँ ओनर नै आफै सर्भिसमा बस्नु भएको रहेछ नि त। सो त्यही भएर चाहिँ त्यसले चाहिँ डिफर गर्दो रहेछ हल्का कुराहरू। यदि ओनर हुन्थेन भने होइन, सो अब केयरलेस टाइपको हुनसक्थ्यो होइन, किनकि अब सानतिनो रेस्टुरेन्टहरूमा त त्यस्तै त हुन्छ नि, त्यहाँ चाहिँ ओनर बेसिकली आफै बस्नु हुँदो रहेछ। सो त्यही भएर चाहिँ एकदम जयका बिरयानी सेन्टर चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ एकदम है हस्पिटालिटी सब कुरा एकदम चित्त बुझ्यो है मनदेखि नै। Thank you भन्न चाहन्छु तपाईँहरूलाई, जयका बिरयानी सेन्टर अल टिमलाई thank you so much, मलाई यति राम्रो हस्पिटालिटी दिनुभएकोमा है। सो र फाइनली दहीपुरी खाने ठाउँमा आइसकेको छु म। दहीपुरी भेटाएँ होइन। सो म चाहिँ त्यसलाई नजिकै रहेछ, सो हिँडिरहेको थिएँ, दहीपुरी पनि भेटाएँ होइन। अनि के भन्छ लाइक त्यो अब त्यत्रो बिरयानी खाइसक्यो है, अब म यत्रो धेरै बिरयानी खाएँ, सो दहीपुरी खाना चाहिँ कस्तो अड लागिरहेको थियो, अड के भइरहेको छ, धेरै let's try out होइन। अब दहीपुरी चाहिँ कस्तो हुन्छ। सो अस्तिको दहीपुरी it was okay nice, so अहिलेको दहीपुरी चाहिँ कस्तो हुन्छ let's try out होइन। सो दामी दामी भए पनि नभए पनि त्यो अब लाइक I'm gonna try out नि भन्ने सो खानुपर्ने हुन्छ। सो अभियसली राम्रो हुन्छ नै होला। सो मिठो होस् भन्न चाहन्छु म चाहिँ, दहीपुरी मिठो हुनुपर्छ है त। सो let's try out है त। सो यो चाहिँ दहीपुरी बन्दैछ मेरो लागि। सो दही हाल्नुहुन्छ अब दही हाल्ने?
दही हाल्ने।
ल हाम्रो सरले चाहिँ दही हाल्दै हुनुहुन्छ मेरो दहीपुरीको लागि। यो चाहिँ गुलियो दही होइन? Right, okay. So दहीपुरी चाहिँ यसरी बन्छ। अनि सो फाइनली अहिले चाहिँ मैले दहीपुरी खाँदैछु होइन। सो दहीपुरी खोज्दा खोज्दा दहीपुरी खोज्दा खोज्दा कहाँबाट यहाँ आइरहेको छ होइन। सो अहिले चाहिँ दहीपुरी खाँदैछु। बसौँ ट्राई के के रातो रातो झोल? यो रातो रातो झोल के हो यो? यो रातो चाहिँ के हो सस हो?
यो सस हो दहीपुरी।
सो यो भिडियो चाहिँ म एडिट गरेर चाहिँ गाइस भोलि नै हाल्छु होला। सो आज चाहिँ भ्याउँदैन, एडिट गर्नु टाइम लाग्छ। सो सँगसँगै भोलि चाहिँ दिउँसो टाइपतिर नै हाल्छ होइन। सो म पेट फुल भइसकेर होला, एटलिस्ट लाइक दही पनि त्यति टेस्टी लागिरहेको छैन मलाई। मैले दही पनि खाएर सकिसकेको छु। सो कति भयो पैसा हाम्रो?
100।
100? मलाई स्क्यान दिनु त, स्क्यान छ होला नि?
स्क्यान त छ।
ल मसँग क्यासै छैन फेरि, कसरी दिनु त अब? यार यत्रो दहीपुरी खाएको लास्टमा स्क्यानै रहन्छ दाइसँग यार, तनाव भयो त्यहाँ। कसरी दिनु पैसा अब?
क्युआर स्क्यान राखेको थिएँ। 4 दिन भयो फाइनेन्स भागेको थिएँ, 2 लाख रुपियाँ लेके भागेको।
अनि अरूमा ब्याङ्कमा बनाउने हो नि त स्क्यान बिजनेसको उसमा। सो दहीपुरी खाए खाए लास्टमा अब पैसा दिने बेलामा पैसै छैन के गर्ने, पैसा छ तर यहाँ चाहिँ स्क्यान रहन्छ। सो के भन्छ फाइनली मैले दहीपुरी खाएर निस्किसकेको छु होइन। सो त्यो दहीपुरी it was like त्यस्तो खतरा बेटर चाहिँ होइन। I don't know like why त्यो मलाई त्यो रातो रेड सस हालिदिएर चाहिँ मलाई चाहिँ कस्तो त्यो अचकल्टो फिल भयो क्या त्यो खानेकुरा क्या होइन, हुन्छ नि एउटा kind of. Thank you for watching होइन। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ हेरिदिनु होला अनि हेरेर रिभ्यू पनि दिनु होला। सो के कुराहरू चाहिँ सुधार्नु पर्ने छ, कस्तो कसरी बनाउनु पर्ने छ इच एन्ड एभ्रिथिङहरू। I love you all है त। Thank you for watching.